गृहमन्त्रीज्यूलाई भन्नै पर्छ। किन भन्नुपर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र म त्यो सम्मान जीवनभर राख्न चाहन्छु। त्यस कारणले मलाई अलि निर्ममतापूर्वक तपाईँलाई चाहिँ यति भन्ने अनुमति दिनुहोला, किनकि मैले तपाईँसँग आशा र अपेक्षा गरेको छु। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो, त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो सिआई यो अनुसन्धानमा पुग्यो, त्यो समय किन दिएको, संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोधेको थियो, त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन।
प्रधानमन्त्रीले एकचोटि बाहिरै भनिदिनु भयो होइन, पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउन खोजेको त होइन, यत्रो आउँदाखेरि पनि के नगर्ने अनि प्रहरी प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो। हाम्रो चाहिँ के छ भने दृढतापूर्वक हामी भनेको छौँ, तपाईँहरू जहाँसम्म जानुपर्छ अनुसन्धान जानुहोस्, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छौँ र अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनाहरूमा पनि अब सिआइबीले ठोसै रूपमा के के अनुसन्धान गर्यो त मैले अहिले सबै कुरा हुन पनि फेरि अनुसन्धान खुला पनि राखेको छ, तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाछ भने बा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त, सुझाव त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेको छौँ। यसो जुन आएको छ नि खबरदार भनेर बरु जोड गरिएको छ। कतिपय कुरा हामीलाई पनि अलिक पहिल्यै स्टेप चालेको हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिआइबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु, सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने कुरामा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ।
सहिँदैन, बरु फेरि लड्नु पऱ्यो लडिन्छ। कुरा त त्यो पो छ त हाम्रो त, कहाँ भाग्ने कुरा छ त यहाँ? हामीले भनेअनुसार गरे भए माओवादी कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, मेरो त त्यो छ नि। हामीले भनेअनुसार नभएकै कारणले कहाँ गयो? होइन, पहिला न्याय गर्नुहोस् क्रान्तिलाई, जनयुद्धलाई, नेपाली जनतालाई न्याय गर्नुहोस् होइन। त्यहाँ न्याय गर्दाखेरि विप्लवले कुनै त्रुटि गराएछ निजी स्वार्थको लागि, लोभको लागि, पापको लागि भने म चाहिँ हाजिर हुन्छु नि अदालतमा। त्यसपछि तर कुन अदालतमा? जनताको अदालतमा, निष्पक्ष हुने अदालतमा, साम्राज्यवादी डाँकाहरूले चलाउने अदालतमा म जान्छु। मान्छे मारे जति माओवादीले हो भन्ने, परिवर्तन जति मैले गरे हुँ भन्ने, यस्तो हो। त्यसकारण कानुन खै त, कानुन कहाँ मऱ्यो त भन्ने कुरा आउँछ नि त। खै कानुन 10 वर्षमा स्विजरल्यान्ड बनाउने भन्यो कसैले, सिङ्गापुर बनाउने भन्यो। अहिले प्रचण्ड कमिटीले के गर्दै हुनुहुन्छ? प्रचण्ड कमिटी अहिले गएर सबभन्दा तपाईँको गरिब देशहरूको अध्यक्ष बनिराख्नु भएको छ। आतङ्ककारीभन्दा कम त हुँदैन होला। हामीले भने भए त बाहिर सायद त्यति बेला पुलिस आइसक्छ हेर्नुहोस् न। कुनै पनि संविधान मलाई के लाग्छ भने स्थिर हुन सक्दैन त्यो, होइन। सयौँ वर्ष अहिले अमेरिकामा, अस्ति एकजना मलाई साथीले भन्दै हुनुहुन्थ्यो, अमेरिकामा त 200-250 वर्ष भइसक्यो चलिराखेको छ त, 300 वर्ष हुन्छ। अनि एमाले भनिरहेको छ, काङ्ग्रेसले भनिरहेको छ, साराले भनिरहेको छ भने अब तपाईँहरू भन्नुहोस् कि यो संविधानको पूर्णताको विधि के हो? अब हुँदा हुँदा शिक्षकै सडकमा अहिले सबभन्दा ठुलो अब शिक्षकहरू पढाउने गुरुहरू नै आन्दोलनमा के हो? संसद गफ गर्ने अखाडा हुनु भएन, संसद जनतालाई ठग्ने अखाडा हुनु भएन, संसद नक्कली कुरा गर्ने ठाउँ हुनु भएन, संसद विदेशीहरूसँग सुतखोरी गर्ने ठाउँ हुनु भएन, संसद तस्करहरूको अखाडा हुनु भएन, संसद तपाईँको चाहिँ भ्रष्टाचारीहरूको अखाडा हुनु भएन। हामीले भने त त्यो हो नि। होइन, देशै बिक्री गर्ने स्थिति आयो, भड्खालोमै जागिने बेला भयो र देश चाहिँ साँच्चै नै ठगहरूको अखाडा मात्रै हुने भएर भनेर गुनेर केही नगर्ने भएर विद्रोह पनि गर्नु पर्यो, गर्नु परेन? त्यसो हुँदैन भने के हामी चुपचाप लाएर होइन भोको मृत्यु स्वीकार गर्न तयार छौँ त? म मानवाधिकारवादी साथीलाई भन्छु, के तपाईँहरू भोकै मर्न तयार हुनुहुन्छ? हाम्रो के छ?
उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो।
हामी ज्यान दिन पनि तयार छौँ।
विदेश जाँदाखेरि उहाँले चढाउनु भएको त्यो उपहार हो। यो लाखौँ शिक्षकमाथि गरेको यो गद्दारी हो। यो हामी शिक्षकलाई होइन, तपाईँलाई नै हानि गर्छ। 2080 साल असोज 3 गते जब काठमाडौँमा जनसागर उल्ल्यो, सामुदायिक विद्यालयका लाखौं शिक्षकहरू कर्मचारीहरू सडकमा उत्रे, सरकारले घुँडा टेक्यो, त्यो घुँडा टेकेर वार्तामा बोलायो। वार्ता गर्दै गर्दा
शिक्षा सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा
उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो।
धोका हो, धोका हो, धोका हो।
हामी ज्यान दिन पनि तयार छौँ।
विदेश जाँदाखेरि उहाँले चढाउनु भएको त्यो उपहार हो यो, लाखौँ शिक्षकमाथि गरेको यो गद्दारी हो यो। हामी शिक्षकलाई होइन, तपाईँलाई नै हानि गर्छ। 2080 साल असोज 3 गते जब काठमाडौँमा जनसागर उल्ल्यो, सामुदायिक विद्यालयका लाखौँ शिक्षकहरू कर्मचारीहरू सडकमा उत्रे, सरकारले घुँडा टेक्यो, त्यो घुँडा टेकेर वार्तामा बोलायो। वार्ता गर्दै गर्दा
शिक्षा सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा